उतापट्टि गोपालहरू सबै जम्मा भई, के को आवाज आयो भनी दौडिएर गई। कुप जस्ता गहिरा आँखा, पहाड जस्ता स्तन, ठुलो मुख लामा दाँत केश खुल्ला छन्। लागि शोक गर्न, लागिन् शोक गर्न, वरपर छैन फेरि हरि, लागिन् शोक गर्न। त्यसै बेला आइपुगी यशोमती पनि, भनिन् मेरो नानी छैन कहाँ गयो भनी। कसैले देखेथ्यौ कि भनी रुन्छिन् मेरो हरिलाई। कति यसै डङ्किनीले मेरो नानी खाई, लौ न के गर्ने, हरि छैन कतै भेट्दिन, लौ न के गर्ने। त्यसै बेला आँखा पुगे राक्षसिनी माथि, खेल्नुहुन्थ्यो नारायण कोही थिएन साथी। यशोदाले देखिकन लागिन् चिच्याउन, झिकिदेऊ न मेरो नानी भनी कराउन। भन्छिन् यशोदा देख्दै रुँदै कराउँदै भन्छिन् यशोदा। झिकिदिए ग्वाला आई नारायणलाई, खुसी भई गइन् यशोमती माई। उता बज्रवासीहरू खुसी भई फेरि, डङ्किनीको लास काटी उडाउँदाखेरि पुगी वैकुण्ठ। घातकलाई पोलेर फेरि आई पुगी वैकुण्ठ। नाम मात्र जपे पुग्ने आत्मा स्वरूप सरी, हृदयमा बस्नुभयो इच्छा पुरा गरी। जसले मर्ने अवस्थामा सम्झे हरिलाई, हृदयमा राखी स्तन खुवाउन पाई। उनै जन्मेका थियो माग उसको भाग उनै जन्मेका। घरमा गई यशोमती र रोहिणीलाई, हेर सबै शरीरभरि गौत जल लगाएर फेर गौतले स्नान गरी पुग्छ पुच्छर घुमाएर गोबर घसी शरीरमा सातो बोलाएर रक्षे खातिरमा जपे मन्त्र बाँधे जन्तर रक्षे खातिरमा हरि हरि रक्षे खातिरमा नारायण रक्षे खातिरमा हरि।